नाम गौरव गुरुङ। म चाहिँ युके बासिन्दा भन्नु पऱ्यो। अहिले छुट्टीमा आएको। आएर चाहिँ यहाँ तिलगङ्गामा लेसिकको सर्जरी गर्ने भनेर आएको। चस्मा लगाएको सानैदेखि, स्कुलदेखि, त्यही भएर चाहिँ कन्ट्याक्ट लेन्स मात्र लगाइरहेको थिएँ। तर यसो नेपालमा आउँदा बुझ्दा चाहिँ यहाँ तिलगङ्गामा एकदमै राम्रो रिभ्युजहरू देखेँ। अब यहाँ डक्टर साहब अनि अरू अरू स्टाफ मेम्बरहरूसँग यहाँ भेटेँ अनि धेरै कुरा सिकेँ पनि। सुरुमा त कन्ट्याक्ट लेन्स लगाइरहेको थिएँ, तर 7 दिन जस्तो चाहिँ अब कन्ट्याक्ट लेन्स नलाउने, आँखाको अब स्टेटस हेरेर यहाँ चाहिँ सबै टेस्टहरू गरेँ। अनि टेस्टहरू गर्दाखेरि चाहिँ हल्का कम्प्लिकेसन देखियो। मेरो एउटा आँखामा चाहिँ हल्का सानो दाग जस्तो देखियो। त्योले चाहिँ हुन्छ कि हुँदैन भन्ने त्यो डर भयो। तर फर्दर एक्जामिनेसन गर्दाखेरि चाहिँ हुन्छ, क्लियर छ, मिल्छ भनेर चाहिँ त्यो तरिकाले अगाडि अगाडि बढेँ। अनि डक्टर साहबसँग पनि कन्सल्ट, डक्टर वन्दनासँग कन्सल्टेसन गर्दाखेरि चाहिँ हुन्छ, मिल्छ भनेर चाहिँ गो हेड गरेँ। बाहिर गर्ने सोच पनि गरेको थिएँ, तर कस्तो भने अब नेपालबाट बाहिर गर्दाखेरि चाहिँ अब फर्स्ट कुरा त कस्ट हुन्छ कि अरे, कस्ट अब धेरै नै हुन जान्छ। तर मैले यताउता चाहिँ सोधपुछ गरिनँ बाहिर, किनकि नेपाल आएर चाहिँ अब यो आँखा क्षेत्रमा चाहिँ एकदमै राम्रो रिभ्यू देखेको कारणले चाहिँ तिलगङ्गा चाहिँ अब known for one of the best अनि टपमा नेपालको भएको भएर चाहिँ मैले चाहिँ सकेसम्म नेपालमै गर्नु पर्ला। अनि अब हाम्रो भाषाहरूले पनि अब यहाँ अब सबै आफ्नै मान्छेहरू भएको भएर चाहिँ सजिलो हुन्छ भनेर चाहिँ मैले चाहिँ नेपालमै गर्ने त्यही डिसिजन लिएको हो। म चाहिँ युकेमा बसेको धेरै भयो, 2007देखिको। तर म चाहिँ ब्रिटिस आर्मी जोइन गर्ने भनेर डिसिजन लिएको। यहाँबाट होइन कि अब युकेबाट नै मैले डिसिजन लिएँ। अनि म चाहिँ एज अ ट्रेडमा चाहिँ मेरो चाहिँ प्रोफेसन चाहिँ भेहिकल मेकानिक हो। Not just अब गाडी बनाउने मात्र होइन कि अब जस्ट लाइक डिप्लोइमेन्ट अनि अब एक्सर्साइजेसहरू हुन्छ धेरै। त्यसमा जाँदाखेरि चाहिँ अब चस्मा लाउँदाखेरि अलि अप्ठ्यारै हुन्थ्यो। हुन त मैले कन्ट्याक्ट लेन्स लाउँथेँ, तर अब फिल्डमा अब चस्मा लाउन सजिलो हुन्थ्यो, किनकि अब हातहरू मैला हुन्छ, कन्ट्याक्ट लेन्स निकाल्ने, अब हाल्ने गर्दाखेरि अब धेरै कन्टामिनेसन हुनसक्छ, इन्फेक्सन आँखामा हुनसक्छ भनेर चस्मा पनि लाउँथेँ। अब अहिले म चस्मा नलाउने भएको भएर चाहिँ अब मलाई चाहिँ अब धेरै नै अब सजिलो हुने भयो, धेरै नै अब कन्भिनियन्ट हुने भयो, किनकि मलाई वरि भएन। अब अन फिल्ड अब बाहिर 7-8 दिन अब कसरी सुत्नुपर्छ होइन, अब जङ्गलतिर, त्यो अनुसारमा चाहिँ मलाई चाहिँ अब चाहिँ एकदमै सजिलो हुने भयो। चस्माको वरि गर्नु परेन, अब कन्ट्याक्ट लेन्सहरूको वरि गर्नु परेन। अरूभन्दा नि अब just day to day routine चाहिँ अब एकदमै सजिलो हुने भयो मलाई चाहिँ यो गर्दामा। अहिले अब आफ्टर सर्जरी त अब it's like I'm free, I can fly away भन्ने टाइपको एउटा हुँदो रहेछ। किनकि अब अचम्म लाग्छ कि अब उठ्दाखेरि अब मैले चस्मा लाउनु पर्दैन भन्ने, तर बानी चाहिँ ए चस्मा खोजे जस्तो हुँदो रहेछ। तर लगभग अहिले चाहिँ त्यो आश्चर्य लाग्छ अब, प्लस अब एक्साइटमेन्ट अब, किनकि ओहो मैले चाहिँ अब आज चस्मा लाउनु पर्दैन है भन्ने चाहिँ एउटा फिलिङ आउँदो रहेछ। सो ओभरअल अब ग्रेट एक्सपिरियन्स, एकदम वार्म फिलिङ भयो। हरेक स्टाफहरूलाई भेट्दाखेरि अब उहाँहरूले अब धेरै कुराहरूमा अब मेरो टेस्टहरूदेखि लिएर अब त्यसमाथि अब सजेसनहरू दिनुभयो। So I am like very happy in terms of the people I met here, all the staff and the doctors, they were great. मैले सुरुमा नै तिलगङ्गा भनेर अब सबैको उसबाट वर्ड अफ माउथ पनि प्लस अनलाइन रिभ्युजहरू हेर्दाखेरि अब धेरै राम्रो थिए। त्यही अनुसारले नै मैले चाहिँ यहाँ आउने चोइस लिएको हो। सो जति पनि अब मान्छेहरूले हेर्नुभएको यो उसमा चाहिँ मेरो एक्सपिरियन्स अनुसारले चाहिँ आउनुहोस्, बुझ्नुहोस्। अब यसरी नै अब हाम्रो एकतर्फ त मैले त अब फर्स्टली त नेपालमै आएर गर्नुको कारण चाहिँ अब म फिल प्राउड, नेपालमा आएर चाहिँ यस्तो एउटा डिपार्टमेन्ट, यस्तो अब क्षेत्र छ कि अब यहीँ नै राम्रो फ्लरिस भएछ भने why do you need to go somewhere else, होइन? नजिकको तीर्थ हेला नगरौँ भने जसरी जो जति पनि हजुरहरूले हेर्नुभएछ भने आउनुहोस्, पहिला बुझ्नुहोस् अनि तपाईँको फिल अनुसारले हुन्छ। तर this is अब सुनमा सुगन्ध भए जस्तो भयो मलाई चाहिँ यहाँ। Thank you.